सबैलाई ख्रीष्टको नाममा जय मसीह। हामी दोस्रो पत्रुसको अन्तिम अन्तिम भागमा आइसकेका छौँ। सो आज हामी 7 पददेखि 15 पदसम्मको वचनलाई हेर्नेछौँ। 3 अध्याय, दोस्रो पत्रुस 3 अध्याय 7 पददेखि 15 पदसम्म। तपाईहरुले 14 पदसम्म छ यहाँनिर। सो आउनुहोस्, तपाईहरुले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ अनि साथै आफ्नो बाइबलमा पनि निकाल्न सक्नुहुन्छ। प्रभुको वचनमा यसरी लेखिएको छ, 7 पद, तर त्यही वचनले भक्तिहीन मानिसको हिसाब र विनाशका दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँची राखिएका छन्। तर प्रिय हो, यो एउटा कुरा नभुल कि प्रभुको दिन एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन झैँ हुन्छ भन्ने कसै आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। तर प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठुलो आवाज साथ बिति जानेछ, तत्त्वहरू आगोको रापले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन्। यी सबै कुराहरू यसरी पग्लन्छन् भन्ने जानेर पवित्रता र भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमका मानिस हुनुपर्छ। तिमीहरू परमेश्वरको दिन प्रतीक्षा गर्छौ र त्यस दिनलाई नजिक ल्याउन चाहन्छौ, जुन दिन आकाशहरू जलेर भस्म हुनेछन् र तत्त्वहरू आगोको रापमा पग्लनेछन्। तर उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्छौँ, जसमा धार्मिकताले बास गर्छ। यसकारण प्रिय हो, तिमीहरू यी कुराहरूको प्रतीक्षा गर्नेहरू भएका हुनाले उहाँको दृष्टिमा तिमीहरू दाग वा खोट नभएकाहरू र शान्तिमा बस्नेहरू हुन प्रयत्न गर। हाम्रा प्रभुको धैर्यतालाई मुक्ति चाहिँ ठान। यो परमप्रभुको वचन हो।
परमेश्वरलाई धन्यवाद होस्।
आउनुहोस् प्रार्थना गरौँ। अनादिकालदेखि अनन्तसम्मका परमेश्वर, एकमात्र सृष्टिकर्ता, इतिहासलाई लेख्नुहुने, यो ब्रह्माण्डलाई आफ्नो वचनद्वारा थाम्नुहुने र चलाउनुहुने तपाईँ एकमात्र परमप्रभु, हाम्रा परमेश्वर। हामी तपाईँका छोराछोरी तपाईँका वचनको वरिपरि आएका छौँ, किनकि हामी तपाईँका वचनलाई प्रेम गर्छौँ, किनभने हामी तपाईँलाई प्रेम गर्छौँ। हामीहरूले प्रेम गर्नुभन्दा अगाडि तपाईँले हामीहरूलाई प्रेम गर्नुभयो। यसैले हामी तपाईँले सिकाउनु भएको कारण हामी तपाईँलाई प्रेम गर्छौँ, तपाईँका वचनलाई प्रेम गर्छौँ। पवित्र आत्मा परमेश्वर, तपाईँका वचन बुझ्नको निम्ति हामीहरूलाई सहयोग गर्नुभएको होस्। सच्याउनु पर्ने ठाउँमा सच्याउनुहोस्, अर्ती दिनुपर्ने ठाउँमा अर्ती दिनुहोस्, उत्साह दिनुपर्ने ठाउँमा उत्साह दिनुहोस्, अनि हप्काउनु पर्ने ठाउँमा हप्काउनुहोस् र हामीहरूलाई तपाईँको सिद्ध मार्गमा हिँड्न हाम्रो हृदयलाई फर्काउनुहोस्, ताकि हामी तपाईँको सिद्ध मार्गमा फर्केर तपाईँका आज्ञा बमोजिम तपाईँको सत्य मार्गमा हिँड्न सकौँ। परमप्रभु, म आफैलाई पनि तपाईँको सहयोगको खाँचो छ। प्रभु, मलाई सहायता गर्नुहोस् तपाईँको वचन बोल्नको निम्ति। परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र हाम्रो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य भएका हुन्। येशू प्रभुको नाममा आमेन। आजको वचनको शीर्षक भनेको मैले एउटा कुरा नभुल भनेर लिएको छु।
ओके, एउटा कुरा नभुल। सो आज मैले जे वचन बोल्न गइरहेको छु तपाईहरुले 6वटा स्लाइडमा देख्न सक्नुहुन्छ मुख्य कुराहरू, मैले बोल्ने मुख्य कुराहरू। शिक्षकले कक्षामा विद्यार्थीहरूलाई सोधेछ, के सोधेछ भन्नु त? शिक्षकले स्कुलमा कक्षाका विद्यार्थीहरूलाई सोधेछ, के सोधेछ? उसले सोधेछ, गत हप्ता मैले तिमीहरूलाई सिकाएको एक महत्त्वपूर्ण शिक्षा के थियो भन त भनेर सोधेछ। अनि कक्षामा केही क्षण पुरै सन्नाटा छाएछ, पुरै सन्नाटा भयो, एउटा सियो झर्दा पनि सुनिन्थ्यो, त्यस्तो खालको सन्नाटा भयो। अनि केही क्षणको सन्नाटापछि मौनतापछि सानो स्वरमा एकजनाबाट उत्तर आयो। ग्यास, के उत्तर आयो होला? सानो स्वरमा एउटा उत्तर यसरी आएछ, हामीले त भुलिसक्यौँ सर। हेर्नु है त, हाम्रो समस्या पनि यही नै हो, हामी छिटो भुल्ने गर्छौँ, हामी शिक्षाहरू धेरै छिटो भुल्ने गर्छौँ। यदि सिनेमाको के अरे हामीहरूलाई व्याख्या गर्नु पर्यो भने डिटेलमा गर्छौँ हामी एक हप्ता पछाडि पनि, होइन भन्नु त? तर वचनको बारेमा यदि एक हप्ता पछाडि हामीहरूलाई सोधियो भनेदेखि हामीहरूले सोच्नुपर्ने हुन्छ, छिटो बिर्सिने गर्छौँ, छिटो भुल्ने गर्छौँ। अनि यहाँनिर पत्रुसले 8 पदमा तपाईँ र मैले हेर्दाखेरि त्यही नै भन्छन्। हामीहरूले सुरुदेखि नै हेर्दै आएका छौँ, पत्रुसले हामीहरूलाई पहिलेदेखि नै के भन्दै आएका छन् त भन्दाखेरि, तर प्रिय हो, यो एउटा कुरा नभुल। सो कुनै कुनै कुराहरू यस्ता हुन्छन् जुन चाहिँ महत्त्वपूर्ण हुन्छन्, हामीहरूले भुल्नु हुँदैन। यदि भुलियो भनेदेखि त्यसले हामीहरूको जीवनमा हानि हुन सक्छ, नोक्सानी हुन सक्छ। ओके, एकछिनको लागि सोच्नुहोस्, तपाईँहरू फ्याक्ट्रीमा काम गर्नुहुन्छ, म पनि एक दिन फ्याक्ट्रीमै काम गरेको व्यक्ति हुँ। यदि काम गर्दै गर्दाखेरि तपाईँको हात यदि तपाईँले भुल्नुभयो, मेसिन हो भन्ने कुरा भुल्नु भएर तपाईँको हात पर्यो मेसिनमा भने के हुन्छ? नोक्सान हुन्छ, हानि हुन्छ, राइट? सो जब बाइबलमा परमेश्वरको वचनमा हामीहरूलाई भनिन्छ नभुल भनेर भनिन्छ भनेदेखि त्यो अति नै महत्त्वपूर्ण कुरा हो, भुल्नै नहुने कुरा हो, हामीहरूले भुल्नै हुँदैन त्यो कुरालाई। ती कुराहरूलाई नभुल्नको लागि चाहिँ हामीहरूले के गर्नुपर्छ त भन्नुहुन्छ भने हाम्रो हृदयको पार्टीमा राख्नुपर्ने हुन्छ, लेखेर राख्नुपर्ने हुन्छ, हरपल त्यो कुराहरूलाई सम्झिनु पर्ने हुन्छ। त्यसैले पत्रुसले के भनेका छन् भन्दाखेरि, यदि तिमीहरूले परमेश्वरको वचनलाई सम्झ्यौ भने असल गर्नेछौ। सो परमेश्वरको वचनमा भन्न खोजिएका कुराहरू नभुल भनेर भन्न के अरे यहाँनिर पत्रुसले हामीहरूलाई भन्दैछ, जे कुरा लेखिएको छ त्यो कुराहरू नभुल। सो हामीले भुल्नु नहुने कुरा चाहिँ के हो त? के कुरा चाहिँ यहाँनिर पत्रुसले हामीलाई नभुल्नको लागि भन्दैछन् त? हामीहरूले देख्छौँ पत्रुसले एक अध्यायदेखि धेरै कुराहरू हामीलाई चाहिँ याद दिलाउँदै आएका छन्, एक अध्यायदेखि नै, होइन र? उनले परमेश्वरले हामीमाथि गर्नुभएको कृपा, हामीमाथि गर्नुभएको अनुग्रह, हामीमाथि गर्नुभएको कृपा, हामीलाई गर्नुभएको प्रेम, हाम्रो के अरे हामीहरूलाई दिनुभएको क्षमादान, पापको क्षमा, होइन? अनि ख्रिस्ट भक्त भएर जीवन जिउन हामीलाई चाहिने अनमोल विश्वास, ख्रिस्टको धार्मिकता र पवित्रता, पाप क्षमा र अनन्त जीवन जस्ता अनमोल प्रतिज्ञाहरूको बारेमा चाहिँ हामीहरूलाई पत्रुसले के गर्दै आएका छन्? याद दिलाउँदै आएका छन्, सम्झाउँदै आएका छन्, होइन?
अनि उनले यहाँ 8 पदमा आएर पनि यही कुरा भन्छन् कि याद दिलाउँछन्, तिमीहरूले यो एउटा कुरा चाहिँ नभुल। अनि त्यो एउटा कुरा चाहिँ के हो त भन्नुहुन्छ भने हामीले 7 पदलाई पनि हेर्नुपर्ने हुन्छ, हैन। अनि 7 पदमा याद दिलाउने क्रममा चाहिँ पत्रुसले के भन्छन् 7 पदमा भन्ने, भक्तिहीन मानिसको इन्साफ र विनाशका दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी के को लागि साँचिएको छ? आगोको निम्ति साँची राखिएका छन्। हेर्नु है त, परमेश्वर फर्कन ढिलो गर्नुहुन्न। उहाँको आफ्नो समय छ, आफ्नो समयमा उहाँ अवश्य फर्किनुहुन्छ। तर उहाँ फर्किँदाखेरि यो पृथ्वीमा चाहिँ के हुन्छ त? पृथ्वीमा भएका कुराहरूको चाहिँ के हुन्छ त? यो पृथ्वी, अहिलेको पृथ्वी के को लागि राखिएको छ त? के को लागि साँचेर राख्नु भएको छ? प्रेम गर्नको लागि त भनेको छैन यहाँनिर। के छ भन्नु त? छैन। आगो भन्ने बित्तिकै दुईटा कुराहरू हामीहरूले बाइबलमा भेट्छौँ प्रियहरू। जब हामीहरू आगो भन्ने शब्दलाई हेर्छौँ, आगो शब्द भन्ने शब्दलाई जब बाइबलमा हामीहरूले सुरुदेखि नै हेर्दै आयौँ भने आगोको दुईटा काम छ। परमेश्वरले दुईटा कामको लागि आगो प्रयोग गर्नुहुन्छ। एउटा शुद्ध बनाउनको लागि, जसरी असैयालाई चाहिँ के अरे बोलावट भयो, असैयालाई बोलावट हुँदाखेरि चाहिँ असैयाले भने म चाहिँ यी पापी मानिसहरूको बिचमा बसेको छु, मेरा के अरे सबै म चाहिँ पापी छु, म चाहिँ नष्ट भएँ भनेर उनले भनेपछि परमेश्वरले के गर्नुहुन्छ? एउटा स्वर्गदूतले चाहिँ एउटा आगोको के अरे फिलुङ्गा लिएर आउँछन् अनि त्यहाँबाट असैयाको मुखमा छुवाउँछन् अनि भन्छन् तिम्रा पाप परमेश्वरले शुद्ध पार्नुभयो, है। सो एउटा शुद्ध्याउने काम गर्छ। सो आगोले यो पृथ्वीलाई के गर्छ त भन्नुहुन्छ भनेदेखि यो पृथ्वीलाई शुद्ध्याउँछ। त्यतिखेर जति पनि नराम्रा कुराहरू छन्, जति पनि पाप छ, जति पनि अपराधहरू छन्, जति पनि अन्याय र अत्याचारका कुराहरू छन्, सबै दुष्टता चाहिँ भस्म हुन्छ। देख्दै हुनुहुन्छ, केही पनि बाँकी रहँदैन। अनि अर्को कुरा हामीहरूले हेऱ्यौँ भने आगोले के गर्छ त भन्नुहुन्छ भने सदोम र गोमोरामा परमेश्वरले न्याय गर्नु हुँदाखेरि केले न्याय गर्नुभयो? आगोले, गन्धक र आगो खन्याउनु भयो। तर तपाईहरुलाई याद छ, पत्रुसले दुईटा कुरा हामीहरूलाई याद दिलाउँदै भन्छन्, नोआलाई धर्मी थिए, परमेश्वरले बचाउनु भयो, परमेश्वरको मार्गमा हिँड्थे, परमेश्वरका आज्ञाकारी थिए, परमेश्वरलाई प्रेम गर्थे, अनि परमेश्वरले के गर्नुभयो? बचाउनु भयो। किनकि नोआ प्रभु भक्त थिए, हैन? तर जो पनि आधा आज्ञाकारी थिए, जो पनि दुष्ट थिए, जो पनि पापीहरू थिए, जो पनि अपराधीहरू थिए, के भयो उनीहरूको? 40 दिनको पानीले स्वात्तै बगाएर लग्यो, थाहा पनि भएन उनीहरूलाई। उनीहरू त यही सोचिरहेको थिए, ए केही पनि हुँदैन, यो नोआ पागल भएको छ, यो मरुभूमिमा के अरे डुङ्गा बनाएर बसेको छ यो पागल भनेर नोआप्रति उनीहरू हाँस्थे। तर के भयो? केवल नोआ, धर्मी नोआ, अनि त्यहाँबाट उनका परिवार मात्रै बचे। सदोम र गोमोराका मान्छेहरूले पनि त्यही सोचिरहेका थिए, पाप गरेर केही पनि हुँदैन, अपराध गरेर केही पनि हुँदैन, दुष्ट जीवन जिएर केही पनि हुँदैन, अनाज्ञाकारी भएर केही पनि हुँदैन, अत्याचार गर्दा केही पनि हुँदैन। हेर्नु है त, अनि के भयो? परमेश्वरले आगो र गन्धक वर्षाउनु भयो र सदोम र गोमोरा आज पनि खरानीमा परिणत भएको छ। सो आगोको अर्को काम के हो? एउटा काम शुद्ध तुल्याउने हो भनेदेखि अर्को काम न्याय गर्ने हो। सो यहाँनिर पत्रुसले 7 पदमा के भन्छन् भन्नुहुन्छ भने उनले भन्छन् यो आकाश र पृथ्वी आगोको निम्ति साँची राखिएका छन्। सो कहाँ छौँ तपाईँ र म?
पृथ्वीमा आकाशमा।
डढेर भस्म हुने पृथ्वीमा छौँ। Can you imagine? तर त्यो पृथ्वीमा हामी चाहिँ छुट्याइएका मानिसहरू हौँ।
त्यो आगोले ख्रिस्ट विश्वासीहरूलाई हानि गर्दैन, तपाईँ र मलाई हानि गर्दैन। यदि हामी लोतको जस्तो भक्त, ख्रिस्ट भक्त भएर जीवन जिउँछौँ भने, किनभने परमेश्वरलाई थाहा छ दुष्टलाई दण्ड दिन र धर्मीलाई बचाउन परमेश्वर जान्नुहुन्छ है। सो तपाईँ र मलाई भनेको ख्रिस्टले अलरेडी बचाउनु भएको छ। ख्रिस्टको रगतद्वारा अलरेडी हाम्रा पापहरू क्षमा भएका छन्, हाम्रा अधर्महरू क्षमा भएका छन्, हामीहरू शुद्ध भइसकेका छौँ ख्रिस्टको पवित्र अनमोल रगतद्वारा है। सो पवित्र भनेको के हो त भन्नुहुन्छ भने, पवित्र भनेको परमेश्वरको लागि छुट्याइएको कुरा, केवल परमेश्वरको लागि छुट्याइएको कुरा, शुद्ध कुरा, कुनै पनि मिसावट, कुनै पनि खराब कुराहरूको मिसावट नभएको कुरा, केवल परमेश्वरको आराधना सेवा गर्नको निम्ति छुट्याइएको कुरालाई पवित्र भनिन्छ। सो त्यो पवित्रता चाहिँ तपाईँ र मलाई प्रभुले आफ्नो अनुग्रह र कृपामा ख्रिस्टको त्यो के अरे पवित्रता, धार्मिकता र शुद्धता तपाईँ र मलाई दिनुभएको छ। Don't forget, एउटा कुरो नबिर्सिनु होला, यो पृथ्वी आगोको लागि साँचिएको छ, यसको आयु धेर छैन, यसको आयु धेर छैन। Don't forget that. पत्रुस हामीलाई याद दिलाउँदै भन्छन् कि पृथ्वीका सबै भक्तिहीन मानिसहरूको भविष्य उज्जवल छैन, तर अन्धकार छ। हेर्नु है त, पाप पश्चाताप गरेर येशूमा विश्वास नगर्ने सबै मानिसहरूको परमेश्वरले इन्साफ र विनाश गर्नुहुनेछ। अर्थात् आफ्ना पाप पश्चाताप गरे ख्रिस्टमा विश्वास नगर्ने मानिसहरूलाई परमेश्वरले आफ्नो उपस्थिति र सङ्गतिबाट सधैँको लागि वञ्चित गर्नुहुन्छ। त्यहाँभन्दा कठोर सजाय अरू केही पनि हुन सक्दैन। जब मान्छे परमेश्वरको उपस्थितिबाट निकालिन्छ, त्यसको जीवन नर्कभन्दा पनि खतम हुन्छ। हामी नर्क नर्क भन्छौँ, तर परमेश्वरको उपस्थितिबाट निकालिएका मानिसहरू नै जाने ठाउँ हो नर्क। तर त्यसको पीडा, त्यसको पीडाको बारेमा यदि हामीहरूले साँच्चै नै अध्ययन गर्यौँ भनेदेखि त्यो पनि एक दिनको कुरा होइन, एक महिनाको कुरा होइन, एक वर्षको कुरा होइन। जसरी ख्रिस्टमा विश्वास गर्नेहरू अनन्त अनन्त स्वर्गीयमा बास गर्छन्, त्यसरी नै ख्रिस्टलाई इन्कार गर्नेहरू अनन्त अनन्त त्यो नर्कमा सडिनेछ। अनि सोच्नुहोस् न, दुई दिन संसारमा रमाएर अनन्त तपाईँ र म नर्कमा बिताउने कि दुई दिन संसारिक कुराहरूलाई घृणा गरेर अनन्तको लागि स्वर्गमा रमाउनु, कुन चाहिँ फाइदा हुन्छ? दुई दिन संसारमा संसारिक कुराहरूमा, संसारका पापहरूमा, संसारका अपराधहरूमा के अरे जीवन जिएर अनन्त नर्कमा बिताउनु राम्रो हुन्छ कि यहाँ संसारमा हुँदाखेरि चाहिँ पापहरूलाई इन्कार गरेर, अपराधहरूलाई इन्कार गरेर, नराम्रा कुराहरूलाई इन्कार गरेर प्रभु भक्त भएर, प्रभु आज्ञाकारी भएर, प्रभुको के अरे अनुसरण गरेर हिँड्नु र अनन्त अनन्त स्वर्गमा बास पाउनु कुन चाहिँ राम्रो कुरा हो?
स्वर्गमा
किनकि यो त डर छ, पग्लिन्छ, नष्ट हुन्छ, यसको आयु धेर छैन। अब वेकअप, जाग्ने समय हो यो, सुत्ने समय होइन। त्यसैले पावलले के भन्छन्, के अरे रक्सी खाएर सुत्नेहरू सुत्न देऊ, तर तिमी चाहिँ जागा बस, नसुत। किनकि हामी रातका सन्तान होइनौँ, हामी उज्याला प्रभुका सन्तान हो। सो प्रभुका सन्तानहरूले ज्योतिमा हेर्नुपर्छ, ज्योतिका धार्मिक कुराहरूमा हेर्नुपर्छ, धार्मिक कुराहरूलाई हामीहरूले फलो गर्नुपर्छ। प्रियहरू, यो संसारलाई प्रेम गर्ने मानिसहरूको भविष्य उज्जवल छैन, तर अन्धकार छ। यो कुरा हामीले भुल्नु हुँदैन। यसैले पत्रुस हामीलाई भन्छन्, प्रिय हो, यो एउटा कुरा नभुल्नु। परमेश्वरले भक्तिहीन मानिसहरूको इन्साफपछि विनाश गर्नुहुन्छ भन्ने कुरा हामी ख्रिस्ट विश्वासी परमेश्वरका प्रिय सन्तानले कदाचित भुल्नु हुँदैन। स्वर्गीय भनेको महिमाको ठाउँ। तपाईँ र म महिमित भएर त्यहाँनिर जीवन जिउँछौँ। स्वर्गीय भनेको आदरको ठाउँ, स्वर्गीय भनेको प्रशंसाको ठाउँ। याद छ तपाईँहरूलाई? ख्रिस्टले विश्वासयोग्य विश्वासीहरूलाई जब उहाँ आउनुहुन्छ तब काँधमा हात राखेर के भन्नुहुन्छ? धन्य तिमीहरू मेरा पिताको घरमा प्रवेश गर र आनन्दको जीवन बिताऊ। तर अरूलाई के भन्नुहुन्छ? ए दुष्ट, म तिमीहरूलाई चिन्दैन, तिमीहरूको लागि आगो तयार गरिएको छ, त्यहाँ गएर अनन्त अनन्तसम्म सडिया। It's not joke, it's real. साँचो यो। परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा जोक होइन। तर त्यसबाट हामीहरूलाई के को डर? जो हामी ख्रिस्ट भक्त छौँ, जो ख्रिस्टको आज्ञामा हेर्छौँ, जो ख्रिस्टलाई प्रेम गर्छौँ, ज्योतिका सन्तान भएर हेर्छौँ, पवित्र र शुद्ध जीवन जिउनको लागि चाहिँ उहाँको अनुग्रहमा हामी निरन्तर प्रयास र प्रयत्न गर्छौँ। हामीहरूलाई के को डर? हामीहरूलाई डर छैन, किनकि त्यो आगोले हामीहरूलाई भस्म पार्दैन, त्यो नर्कमा हामीहरूलाई जानु पर्दैन। हामी त ढाडस साथ, गर्व साथ ख्रिस्टको आगमनमा उहाँलाई पर्खेर बस्ने हो। थाहा छ तपाईँहरूलाई, संसारमा एउटा के अरे ट्रफी दिनु पर्यो भने पुरा रेड कार्पेट हालेर के अरे ट्रफीहरू दिने गर्छन्, तर स्वर्गीयमा त परमेश्वर स्वयंले तपाईँ र मलाई स्वागत गर्नुहुन्छ। सबैले भन्नु न आमेन। त्यो पनि अनन्त जीवनको लागि। That's where we are going. So त्यसैले यो संसारमा रहँदाखेरि भनेको हामीहरू परमेश्वरका प्रिय सन्तानहरूले ज्योतिमा हेर्नुपर्छ, ख्रिस्टको अनुसरण गरेर हेर्नुपर्छ। किनकि छोटो छ नि त यो समय है। यसको मतलब यो होइन कि हामीहरूले पाप गर्दैनौँ, हामी पर्फेक्ट छौँ अथवा हामी पूर्ण छौँ भन्ने होइन। तर तपाईँहरूलाई थाहा छ पश्चाताप भनेको के हो त भन्दाखेरि जब हामी लड्छौँ तुरुन्त उठेर पश्चाताप गर्ने हो, किनकि परमेश्वरको कृपा र परमेश्वरको अनुग्रह तपाईँ र मेरो लागि सधैँभरि के छ? पर्याप्त छ। सो पश्चाताप भनेको के हो त भन्नुहुन्छ भने पापबाट ख्रिस्टमा फर्कनु हो, ख्रिस्टतिर फर्कनु हो। त्यसैले पश्चातापी जीवन, हामी पश्चातापी जीवन जिउँछौँ। प्रत्येक बेलुका सुत्नुभन्दा अगाडि हामी पश्चाताप गरेर सुत्छौँ। यद्यपि मलाई थाहा छैन मैले पाप गरेँ कि गरेन भन्ने कुरा थाहा छैन भने पनि मैले कहिलेकाहीँ सोचाइबाट पाप गरिराखेको हुन्छु, व्यवहारबाट नगरेको भए पनि, राइट? सो पश्चाताप गरेर हामी सुत्ने गर्छौँ। अनुग्रह त्यो परमेश्वर। तर त्यो कुरा भनेको परमेश्वरको अनुग्रहले हामीहरूलाई धार्मिक जीवन जिउन र पवित्र जीवन जिउन, शुद्ध जीवन जिउन सधैँभरि शक्तिशाली बनाउनुहुन्छ, किनकि पवित्र आत्मा तपाईँ र म भित्र हुनुहुन्छ।
सो परमेश्वरले के अरे भक्तिहीन मानिसहरूको इन्साफ चाहिँ कहिले गर्नुहुन्छ? इन्साफ त गर्नुहुन्छ, तर कहिले गर्नुहुन्छ? 8 र 9 पदमा हेर्नुहोस्। यहाँनिर पत्रुसले 8 र 9 पदमा उत्तर दिँदै के भन्छन् त भनेदेखि, तर प्रिय हो, एउटा कुरा नभुल कि प्रभुको निम्ति एक दिन 1000 वर्ष चाहिँ र 1000 वर्ष एक दिन चाहिँ हुन्छ। अब यहाँनिर यो पत्रुसले यो भन्न खोजेको होइन, यो साँच्चै नै दिनको कुरा गर्न खोजेका होइनन् पत्रुसले। हामीलाई 1000 वर्ष लाग्ने परमेश्वरलाई एक दिन लाग्छ भनेर चाहिँ के अरे दिनमा गन्ती गर्न खोजेका होइनन्। उनले भन्न यो खोजेका हुन् कि अनादिका परमेश्वरको निम्ति हामीहरूलाई 1000 वर्ष लाग्ने समय एक दिन जस्तै मात्रै भन्न खोजेको थियो। बुझ्दै हुनुहुन्छ? हामीहरूलाई 1000 दिन लाग्छ जुन लाग्छ, त्यो अनादिदेखि अनन्तसम्मको परमेश्वरलाई आँखाको निमेष जस्तै मात्रै हो। त्यसैले भजन सङ्ग्रह 90 मा के भनिएको छ? उहाँ चाहिँ अनादिको परमेश्वर हुनुहुन्छ, उहाँले सबै कुरा सृष्टि गर्नुभयो, उहाँ हामी जस्तो घडीको समयभित्र 12 घण्टाको समयमा चल्नुहुन्न। पत्रुसले भन्न खोजेको त्यो, किनकि त्यो घडीको समय बनाउने परमेश्वर आफूले बनाएको समयभित्र चल्नुहुन्न, हामी मात्रै चल्छौँ त्यो समयभित्र। तर उहाँ चाहिँ त्यो समयभन्दा बाहिर हुनुहुन्छ, किनकि समय नै उहाँबाट सुरु हुन्छ र अन्त्य उहाँमै गएर हुन्छ। सो उहाँको लागि भनेको हामीहरूलाई 1000 वर्ष लाग्ने के अरे दिनहरू भनेको उहाँको लागि एक दिन जस्तो, एउटा मानवीय भाषामा भन्न खोजेको मात्रै हो। बुझ्दै हुनुहुन्छ?
Yes.
आदिकालदेखि का प्रभु हामी चाहिँ घडीको सुई अनुसार चल्नुहुन्न। उहाँ समय सृष्टिकर्ता भएकोले हामी चाहिँ समय भित्र बाँधिएर कार्य गर्नुहुन्न। उहाँको आफ्नो समय छ र सबै कार्य आफ्नो समय अनुसार उहाँले गर्नुहुन्छ, राइट? अनि पत्रुसको समयका विश्वासीहरूले ख्रीष्ट विश्वासको निम्ति, उनीहरूले ख्रीष्टमा गरेको विश्वासको निम्ति चाहिँ तपाईको अग्निमय सतावटको कष्ट भोग्नु परेको थियो। यदि हामीले पहिलो पत्रुस हेर्छौँ भनेदेखि चाहिँ उनीहरू चाहिँ एउटा अग्निमय कष्टको चाहिँ उनीहरूले भोगिरहेका थिए। उनीहरूले भोग्नु परेको त्यो अग्निमय कष्ट भोग्नु परेको कारणले गर्दाखेरि आत्तिएका थिए उनीहरू, प्रभु कहिले आउनुहुन्छ, प्रभु कहिले आउनुहुन्छ, कहिले चाहिँ यो कष्टबाट चाहिँ हामीलाई चाहिँ निकाल्नुहुन्छ, कहिले चाहिँ हामीहरू यो कष्टपूर्ण संसारबाट चाहिँ स्वतन्त्र भएर स्वर्ग जान्छौँ भन्ने कुरामा चाहिँ उनीहरू अतालिएका थिए, आत्तिएका थिए। तर हामी चाहिँ सुतेर बसेका छौँ आज। त्यसैले त हामी संसारका कुराहरूमा रमाउँछौँ, राइट? हामीलाई स्वर्गीय भन्दा के छ? संसार प्यारो छ, तर उनीहरूको लागि स्वर्गीय प्यारो थियो। सो हामीहरूले सिक्नुपर्ने कुरा के त भन्नुहुन्छ भने यो डढेर जाने संसारमा संसारका क्षणिक कुराहरूमा रमाउनु आफ्नो हानि हो। हामीहरूले आफ्नै हानि गर्नु, आफ्नै नोक्सानी गर्नु। हेर्नु है त, उनीहरू आत्तिएका थिए। यसकारण प्रभुको दोस्रो आगमन नभएको कारण आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ थियो, प्रश्न गर्न सुरु गरेका थिए। हेर्नु है त, तर पत्रुस भन्छन् तापनि उहाँ ढिलो गर्नुहुन्न, किनभने हामीलाई हजारौं वर्ष लाग्ने समय उहाँको लागि एक दिन जस्तै हो। सो ढिलो गर्नुहुन्छ त उहाँले? नो, हामीहरूलाई पो लामो लागिरहेको छ, तर परमेश्वरको लागि त लामो छैन नि त, है? यसैले प्रभुले आफ्नो प्रतिज्ञा पुरा गर्न ढिलो गर्नुहुन्न। तर प्रभुको ढिलाइ उहाँको प्रतिज्ञा पुरा गर्न नसक्ने असफलता होइन। उहाँ असफल परमेश्वर होइन, आफूले गरेको प्रतिज्ञा पुरा गर्न नसक्ने असफल परमेश्वर होइन। के हो त भन्नुहुन्छ भने यो प्रभुको ढिलाइ हाम्रो लागि पश्चाताप गर्ने अवसर र मौका हो। प्रभुले ढिलाइ गर्नुभएको छ, ढिलाइ गरेर हामीहरूलाई पश्चाताप गर्ने, आफ्ना पाप, आफ्ना अधर्म, आफ्ना नराम्रा काम, आफ्नो जीवन, नराम्रो जीवनशैली, आफ्नो चरित्र, आफ्नो बानी, यी सबै कुराहरूको चाहिँ पश्चाताप गर्ने अवसर र मौका हो उहाँको ढिलाइ। यसैले पद 9 हेर्नुहोस्, त्यहाँनिर 9 पदमा पत्रुसले के भन्छन्? प्रभु आफ्नो प्रतिज्ञा पुरा गर्न ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। तपाईहरुले यहाँनिर एउटा शब्द नोट गर्नुभयो, तपाईहरुले नोट गर्नुभयो एउटा शब्द के हो? तिमीहरू। परमेश्वर विश्वासीहरूले पश्चाताप गरून् भनेर धैर्यवान हुनुहुन्छ। देख्दै हुनुहुन्छ? किन भनेदेखि हामीहरूले के देख्छौँ त भन्नुहुन्छ भनेदेखि के अरे 2 पदमा गएर हामीहरूले हेऱ्यौँ, 3 अध्याय के अरे 2 पदको 3 पदमा गएर हेऱ्यौँ भनेदेखि हामीहरूले के देख्छौँ त भन्नुहुन्छ भने विश्वासीहरूले झुटा शिक्षकहरूको अनुसरण गरेर पापी जीवन जिउन सुरु गरेको हामी देख्छौँ, अधर्मी जीवन जिएको हामी पाउँछौँ। सो जब हामी बाइबल पढ्छौँ धेरैचोटि के हुन्छ त भन्नुहुन्छ नि, हामीहरूले सोच्ने गर्छौँ हो ओके के अरे यो कुरा चाहिँ अविश्वासीलाई भनेको। यस, अविश्वासीलाई पनि भनेको, तर विशेष गरेर तपाईँ र मलाई भनेको, किनकि यो पत्र विश्वासी अविश्वासीको लागि लेखिएको पत्र होइन। अब यो पत्र भनेको तपाईँ र मेरो लागि लेखिएको, मण्डलीको लागि लेखिएको। त्यसैले पत्रुसले यहाँनिर स्पष्ट रूपमा के भन्छन्, तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा पुरा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। प्रभुको ढिलाइ हामी लगायत सबै पापी मानिसहरूको लागि पश्चाताप गरेर ख्रीष्टमा फर्कने सुनौलो मौका हो, अवसर। हेर्नु है त, पत्रुसको समयमा झुटा शिक्षकहरू झुटा शिक्षकको बहकाउमा लागेर कति प्राय विश्वासीहरू जुन पाप र अपराधबाट परमेश्वरले उद्धार गर्नुभएको थियो त्यही पापतर्फ कुकुर र सुँगुर झैँ फर्केका थिए। देख्दै हुनुहुन्छ त? सो परमेश्वर उनीहरू नष्ट भएको चाहनुहुन्न थियो, न त आज हामी नष्ट भएको उहाँ चाहनुहुन्छ। हेर्नु है त, किनकि पापको बाटो ठुलो हुन्छ र पापको बाटोमा हिँड्ने मान्छेहरू अवश्य पनि विनाशमा पुग्छन्। सो प्रभुको ढिलाइ के हो त भन्नुहुन्छ भने उहाँको दया हो, उहाँको कृपा हो, उहाँको प्रेम हो। को प्रति भन्नुहुन्छ अरे? तपाईँ र म प्रति। हेर्नु है त, आज पनि झुटा शिक्षकहरू र उनीहरूको झुटो शिक्षाको बहकाउमा आएर कति प्राय विश्वासीहरू पापमा डुबेका छन्। हेर्नु है त, सायद हामी बिचैमा पनि कतिपय हामीहरू नै पनि पापमा डुबेका छौँ होला, अधर्ममा डुबेका छौँ होला। तर प्रभु कृपालु भएको कारण आफ्नो फिर्तीमा धैर्य धारण गरेर हामी लगायत सबै मानिसहरूलाई पश्चाताप गर्ने र प्रभुतर्फ फर्कने अवसर दिँदै हुनुहुन्छ, मौका दिँदै हुनुहुन्छ। यो मौका हो। प्रभुको फिर्ती भएन भनेर शिकायत गर्नुको साटो विश्वासीहरूले प्रभुले हामीहरूलाई पश्चाताप गर्ने अवसर दिनुभएको लागि धन्यवाद भएर चाहिँ विश्वासको विनाशको दिन आउन अघि नै पापबाट प्रभुतर्फ फर्कनु पर्दछ। पश्चाताप भनेको नै पापी जीवनशैली छोडेर प्रभुमा फर्कनु हो। प्रभुको आज्ञा मानेर गलत मार्गबाट फर्की प्रभुको धार्मिक मार्गमा हिँड्नु र पवित्र र निष्खोट रहित जीवन बाँच्नु चाहिँ साँचो पश्चाताप हो।
कुनै पनि साँचो ख्रिस्ट भक्त विश्वासीले पाप र अपराधको उत्सव मनाउँदै पाप र अधर्मी जीवन बाँच्दैन। एक ख्रिस्ट भक्त विश्वासीले चाँडै भस्म हुने यस पृथ्वीका कुराहरूमा पनि आफ्नो मन लगाउँदैन, बरु प्रभुको आगमनमा उहाँलाई भेट्नको लागि आफूलाई सधैँ तयार राख्छ र सधैँ तत्पर बस्छ। किनभने 10 पदमा हेर्नुहोस्, पत्रुसले के भन्छन्, तर प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठुलो आवाजका साथ बित्नेछ, तत्त्वहरू आगोले रापले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन्। प्रभु चोर झैँ हामीले नसोचेको र नचिताएको दिन फर्कनुहुनेछ। हामीले कल्पना नगरेको दिन प्रभु फर्कनुहुन्छ। अनि त्यतिखेर के हुन्छ त भन्नुहुन्छ भने हाम्रो घर, हाम्रो धन सम्पत्ति, हाम्रो सुन र चाँदी, हामीहरूको के अरे जति पनि थोकहरू छन्, पैसा जति पनि हामीहरूले के अरे सेफ बक्समा के के राखेका छौँ, सबै थोक भस्म हुन्छन्। तपाईँ र मेरा के अरे ब्याङ्कमा भएको ब्याङ्क ब्यालेन्स सबै भस्म हुन्छ। तपाईँ र मैले त्यो कुरालाई सुटकेसमा हालेर स्वर्ग लाँदैनौँ, किनकि स्वर्गमा ती कुराहरूको आवश्यक छैन। केवल ख्रिस्टमा विश्वास गर्ने विश्वासीहरू र उनीहरूले प्रभुको राज्यको निम्ति लगानी गरेका कुराहरू मात्र रहन्छन्, अरू केही पनि रहँदैन। यसैले यस पृथ्वीमा रहँदा विश्वासीहरूको चरित्र भनेको हितोपदेश लेखक आगुरको जस्तो हुनुपर्दछ। लेखेर लानु होला, हितोपदेश 3:7-9 पदसम्म आगुरले यसरी भनेका छन्। परमेश्वरलाई उनले भन्छन्, न त मलाई दरिद्रता न त धन सम्पत्ति दिनुहोस्, तर मलाई केवल दिन दिनको रोटी दिनुहोस्, अन्यथा मसँग धेरै भएकोले म तपाईँलाई इन्कार गरौँला र परमप्रभु को हो र भनौँला, अथवा म गरिब भएकोले चोरी गरौँला र परमप्रभु मेरा परमेश्वरको नाउँ अपमानित पारौँला। यहाँनिर ध्यान दिनुहोस्, अगुरले न त धनी हुन चाहन्छन् न गरिब। उनी धनी हुन पनि चाहँदैनन्, गरिब हुन पनि चाहँदैनन्, किनभने दुईटै कुरामा खतरा छ। हेर्नु है त, किनभने धनी हुँदा परमेश्वरलाई भुल्ने खतरा हुन्छ र गरिब हुँदा भोको पेटको कारण चोरी गर्ने खतरा हुन्छ। देख्दै हुनुहुन्छ, जसको कारण परमप्रभुको नाउँ इभेन्चुअली के हुन्छ भन्नुहुन्छ भने अपमानित पार्ने खतरा हुन्छ। यसैले उनी सन्तुष्टि सहितको प्रभुको भक्त भएर सन्तुलित जीवन बाँच्न चाहन्छ। हितोपदेश 3:7-9 पद। प्रिय मण्डली, हामी विश्वासीहरूले यस पृथ्वीका भस्म भएर जाने थोकहरूमा होइन।
हितोपदेश कुन रहेछ?
हितोपदेश
3को है।
3:7-9 पद।
आफ्नै नजर
ए 3को होइन, 30को। 30को। हामी विश्वासीहरूले यस पृथ्वीका भस्म भएर जाने थोकहरूमा होइन, तर प्रभु येशूमा भरोसा गर्नुपर्छ भन्ने शिक्षा यहाँबाट हामीहरूलाई अगुरले सिकाउँछन्। किनकि पृथ्वीका थोकहरूमा भरोसा राख्ने सबै मानिसहरू अन्त्यमा शर्ममा पर्नेछन्, तर प्रभु येशूमा भरोसा राख्ने मानिसहरूले भने शर्ममा पर्नु पर्दैन, किनभने पृथ्वीका सबै थोक पग्लेर जान्छन्, भस्म हुन्छन्। यसैले 11 पदमा हामीलाई प्रश्न गर्छन्। पत्रुसले के प्रश्न गरेका छन्? यी सबै कुराहरू यसरी पग्लन्छन् भन्ने जानेर पवित्रता र भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमका मानिस हुनुपर्छ? यदि हामी साँच्ची नै ख्रिस्ट भक्त, परमेश्वर प्रेमी र नयाँ स्वर्गीय जीवनको प्रतीक्षा गर्छौँ भने हामीहरू यस पृथ्वीका मानिसहरूभन्दा अलग किसिमका पवित्र र ख्रिस्ट भक्त हुनु पर्दछ।
पापी र अधर्मी जीवन बाँचेर पाप र अधर्मको उत्सव मनाउने यस पृथ्वी भन्दा हाम्रो आफ्नो सम्पूर्ण रहनसहनमा अलग किसिमका पवित्र, धर्मी, शुद्ध र कुनै पनि पापको खोट नभएका निष्कलङ्क ख्रिस्ट भक्त मानिसहरू भएर जीवन बाँच्न प्रयत्न गर्नुपर्छ। यद्यपि हामी लड्छौँ, त्यसो गर्दा गर्दै पनि लड्छौँ, तर तुरुन्तै हामीले के गर्नुपर्छ भन्दाखेरि उठेर पश्चाताप गर्नुपर्छ र प्रभुमा फर्कनुपर्छ। पवित्र परमेश्वरसँग हाम्रो पहिचान जोडिएको हुनाले प्रियहरू, परमेश्वरको अपमान नहुने प्रकारको जीवन हामीहरूले बाँच्ने प्रयत्न सधैँ गर्नुपर्छ। 12 र 13 पदमा उनी भन्छन्, तिमीहरू परमेश्वरको दिन प्रतीक्षा गर्छौ र त्यस दिनलाई नजिक ल्याउन चाहन्छौ जुन आकाशहरू जलेर भस्म हुनेछन् र तत्त्वहरू आगोको रापले पग्लिनेछन्, तर उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्छौँ जसमा धार्मिकताले बास गर्छ, पापले होइन। त्यसैले तपाईँ र मलाई धर्मी बनाइयो, त्यसैले तपाईँ र मलाई पवित्र बनाइयो, त्यसैले परमेश्वरले तपाईँ र मलाई धार्मिकता दिनुभयो, ख्रीष्टको धार्मिकता दिनुभयो, किनकि ख्रीष्ट धर्मी हुनुहुन्छ र ख्रीष्टको राज्य स्वर्गीय हो र उहाँ त्यहाँ बास गर्नुहुन्छ। अनि उहाँसँग बास गर्ने तपाईँ र म धर्मी हुनुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि त्यो धार्मिकता तपाईँ र मसँग छैन र परमेश्वर पिताले के गर्नुभयो, ख्रीष्टको धार्मिकता तपाईँ र मलाई दिनुभयो र त्यहाँको लागि तयार गर्दै हुनुहुन्छ। देख्दै हुनुहुन्छ त? यदि हामी प्रभुको दिन नजिक ल्याउन चाहन्छौँ र यस पाप, अधर्म, अन्याय, अत्याचार, रोग र मृत्युको पन्जामा भएको पृथ्वीदेखि स्वतन्त्र भएर आशिषले भरिपूर्ण जीवन बाँच्न चाहन्छौँ भने अन्य जातिहरूलाई निरन्तर पाप पश्चातापबाट पाइने उद्धारको सुसमाचार सुनाउनु पर्छ। आफू मात्रै धर्मी जीवन जिउने होइन, तर सुसमाचार पनि सुनाउनु पर्छ। प्रभुको दिन नजिक ल्याउन चाहन्छौँ, स्वर्गीयलाई नजिक ल्याउन चाहन्छौँ भनेदेखि हामीहरूले ल्याउन सक्छौँ। पत्रुसले के भन्छन्? हामीहरूले ल्याउन सक्छौँ स्वर्गीयलाई नजिक, ख्रीष्टको आगमनलाई नजिक। जति सक्दो हामी सुसमाचार प्रचार गर्छौँ र जति पनि ख्रीष्टमा चुनिएका मानिसहरू छन् फर्किन्छन्, जति चाँडो फर्किन्छन् त्यति चाँडै ख्रीष्ट प्रभु फर्कनुहुन्छ। त्यसैले ख्रीष्टले हामीलाई सिकाउनु भयो, तपाईँको राज्य आओस्, तपाईँको इच्छा पुरा होस्। स्वर्गीय मानिसहरूलाई के हुन्छ? मलाई त के हुन्छ त भन्नुहुन्छ भने, मलाई भनेको स्वर्गीय राज्य मेरो लागि सबै कुरा हो। स्वर्गीय राज्य मेरो लागि सबै कुरा हो। अघि तपाईँले केही गवाई सुन्नुभयो होला, तर त्यो के अरे सेकेन्ड पार्टलाई सुन्न आउनु होला। मलाई कति मानिसहरूले भन्छन्, इभन फेसबुकमा पनि लेखे, धनी हुनको लागि, पैसा धेरै कमाउनको लागि डिकन भइसस् भनेर भने मान्छेले मलाई। तर उनीहरूलाई थाहा छैन मैले संसारिक धनलाई लत्याएर कसरी प्रभुलाई पछ्याएको छु भन्ने कुरा। मेरो लागि स्वर्गीय सबैभन्दा ठुलो कुरा हो, किनकि यो पृथ्वी, यो भस्म भएर जाने पृथ्वी, यो पाप र अधर्मले गाँजिएको पृथ्वी, अन्याय र अत्याचार, रोग र मृत्युको पन्जामा भएको पृथ्वीमा मैले बस्नु छैन। त्यसैले म सधैँभरि प्रार्थना गर्ने गर्छु, तपाईँको राज्य आओस्, तपाईँको इच्छा पुरा होस्। बस्ने ठाउँ त त्यो हो नि त, संसार थोरै न, बस्ने ठाउँ त स्वर्गीय हो नि त। सो स्वर्गीयको इच्छा, स्वर्गीयमा जाने इच्छा भएका मानिसहरूले, हामी मानिसहरूले चाहिँ के गर्छौँ, यदि त्यो स्वर्गीयलाई नजिक ल्याउन चाहन्छौँ भने निरन्तर सुसमाचार प्रचार गर्नुपर्ने हुन्छ। बाटो हिँड्दाखेरि नेपाली भेट्यो भनेदेखि ए भाइ, ए बहिनी, ए दिदी, ए दाजु, यता आउनुहोस्, तपाईँले ख्रीष्टको बारेमा सुन्नुभएको छ? ख्रीष्ट उद्धारकर्ता हुनुहुन्छ, मानव मुक्तिदाता हुनुहुन्छ, उहाँ पाप क्षमाको लागि तपाईँ र मेरो निम्ति संसारमा आउनुभयो। जोसुकै होस्, रोकेर सुनाइहाल्नुपर्छ। त्यो हाम्रो काम हो। बिउ रोप्ने काम तपाईँ र मेरो, उमार्ने काम परमेश्वरको। हालेलुया।
सो म चिन्दिनँ भन्ने होइन, यदि नेपाली भन्ने कुरो चाहिँ थाहा भयो भने तुरुन्तै बोलाउनु पर्छ, ए दाई भाइ दिदी बहिनी यता आओ, म तिमीहरूलाई ख्रीष्टको सुसमाचार सुनाउँछु। तर्केर हिँड्ने होइन, शर्माउने होइन। सत्य बोल्न कहिले पनि शर्माउनु हुँदैन, सत्य बोल्न कहिले पनि डराउनु हुँदैन, सत्य उकेल्नुपर्छ। जति चाँडो तपाईँ र म सुसमाचार सुनाएर मानिसहरू ख्रीष्टमा फर्किन्छन् त्यति चाँडो प्रभु आउनुहुन्छ। यस पृथ्वीलाई शुद्धिकरण गरेर नयाँ स्वर्गीय र पृथ्वी प्रभुले स्थापना गर्नुहुन्छ। तर प्रभुको दिन इन्साफ र विनाशको दिन हो। यो कुरा हामीहरूले भुल्नु भएन। प्रभुको दिन ख्रीष्ट विश्वासीहरूको लागि उत्सवको दिन हो, तपाईँ र मेरो लागि उत्सवको दिन हो, तर अविश्वासी र पापीहरूको लागि विनाशको दिन हो। यसमा हामीहरूले खुसी हुनुपर्ने कुरा केही छैन, तर यो कुरो थाहा पाएर हामीहरूले ती अविश्वासीहरूलाई सुसमाचार सुनाउनु पर्ने हुन्छ, ताकि उनीहरू पनि पश्चाताप गरेर ख्रीष्टमा फर्क्युन् र नष्ट हुनदेखि, विनाश हुनदेखि बाँचुन्। यसैले यहुदाले भने चाहिँ हामी आफूले प्रथम पापबाट फस्नबाट आफूलाई जोगाउनुपर्छ, किनभने प्रभु हामीले नचिताएको र नसोचेको समयमा चोर झैँ आउनुहुनेछ। प्रभुको रातको कुन पहरामा, दिनको कुन समयमा आउनुहुन्छ हामीलाई थाहा छैन, चोर जस्तै आउनुहुन्छ। यसैले बुद्धिमानी पाँच कन्या झैँ हामीले आफूलाई हर पल हर समय निष्कलङ्क पवित्र धर्मी राख्नुपर्दछ, प्रयत्न गर्नुपर्छ। आफूलाई निष्कलङ्क राख्नु साथै पापमा भएका मानिसहरूलाई पनि सुसमाचार सुनाएर नर्कको आगोबाट निकाल्नुपर्छ। पावलले तिमोथीलाई भने चाहिँ यसरी हामी आफू पनि विनाश हुनदेखि बाँच्नेछौँ र हाम्रो सुसमाचार सुनेर ख्रीष्टमा विश्वास गर्नेहरूलाई पनि बचाउन सक्नेछौँ। प्रिय मण्डली, सुसमाचार केवल पर्चा वितरण गर्नु मात्र होइन। पास्टरसँग पछि पछि गएर पर्चा के अरे वितरण गर्नु मात्र होइन सुसमाचार भनेको। तर हामी बस्ने काम गर्ने ठाउँमा पनि प्रभुको, हाम्रा प्रभुको र हामीसित बस्ने र काम गर्ने मानिसहरूको दृष्टिमा, उनीहरूको नजरमा, उनीहरूको आँखाको अगाडि पापको दाग र खोट रहित पवित्र निष्खोट जीवन बाँच्नु पनि सुसमाचार हो। उनीहरूभन्दा अलग जीवन जिउनु सुसमाचार हो। हाम्रो जीवनशैली र चरित्र हेरेर मानिसहरूले हाम्रो बोली पत्याउँछन्। तपाईँ सधैँ ढाँट्नुहुन्छ भनेदेखि तपाईँलाई कसले विश्वास गर्छ? यदि तपाईँको जीवनशैली संसारको जस्तै छ भनेदेखि तपाईँले कसरी सुसमाचार सुनाउन सक्नुहुन्छ अर्कालाई? कस्तो खालको सुसमाचार सुनाउने? देख्दै हुनुहुन्छ? किनकि सत्य बोली भन्दा चर्को स्वरमा चरित्र कराउँछ, मान्छेको चरित्र कराउँछ। तपाईँ र मेरो बोली तब मात्रै मान्छेले विश्वास गर्छन् जब तपाईँ र मेरो चरित्र उनीहरूले देख्छन्, ठिक सही राम्रो देख्छन्, ख्रीष्टको सुसमाचार अनुसारको देख्छन्, अनि मात्रै उनीहरूले विश्वास गर्छन्। त्यसैले 14 र 15 पदमा पावल के भन्छन्? यसकारण प्रिय हो, तिमीहरू यी कुराको प्रतीक्षा गर्नेहरू भएका हुनाले उहाँको दृष्टिमा तिमीहरू दाग वा खोट नभएकाहरू र शान्तिमा बस्नेहरू हुने प्रयत्न गर। हाम्रा प्रभुको धैर्यलाई मुक्ति चाहिँ ठान। यहाँनिर म तपाईँहरूलाई प्रयत्नको बारेमा अलिकति के अरे बुझाउँ र आजको वचनलाई म राख्नेछु। यो प्रयत्न भन्ने एकदमै जटिल शब्द हो। प्रयत्न हामीहरूले सुन्दै आएका छौँ। पत्रुसले हामीलाई ईश्वरीय स्वभावमा सहभागी हुन, सद्गुण थप्न प्रयत्न गर भनेका छन्। सुरुमै प्रयत्न शब्दको अर्थ हो पवित्र रहन, ख्रीष्ट भक्त भएर जीवन बाँच्न गर्ने कठोर परिश्रम हो। कठोर परिश्रम हो। आफूलाई ख्रीष्ट भक्त, आफूलाई शुद्ध राख्न, आफूलाई पवित्र राख्न गर्ने कठोर परिश्रम हो।
यो परिश्रम उद्धार, पवित्रता र धार्मिकता कमाउन गर्ने परिश्रम होइन, किनकि ती कुराहरू त ख्रीष्टले हामीलाई के अरे कमाइदिइसक्नु भएको छ। तर ख्रीष्टप्रति राखेको साँचो विश्वास र आज्ञाकारिताको प्रमाण हो। विश्वासीहरूले पवित्र शुद्ध जीवन बाँच्न प्रयत्न वा परिश्रम चाहिँ प्रभुप्रतिको प्रेम, प्रभुप्रतिको साँचो प्रेम, साँचो भक्ति, साँचो आज्ञाकारिता र उद्धारप्रति धन्यवादी भएको प्रमाण हो। त्यसैले के अरे शुद्ध जीवन जिउनको लागि, सुसमाचारीय जीवन जिउनको लागि, ख्रीष्ट भक्त भएर जीवन जिउनको लागि हामी कठोर परिश्रम गर्छौँ। पापहरूलाई घृणा गर्छौँ, परमेश्वरले घृणा गर्ने पापलाई घृणा गर्छौँ अनि परमेश्वरलाई प्रेम गर्ने कुराहरूलाई हामी प्रेम गर्छौँ। हामी पवित्र र शुद्ध जीवन मानिसहरूलाई मक्ख पार्न वा मानिसहरूदेखि प्रशंसा पाउन गर्दैनौँ। यहुदीहरू जस्तो, शास्त्रीहरू जस्तो, फरिसीहरू जस्तो अरूबाट प्रशंसा बटुल्नको लागि हामी पवित्र, शुद्ध, निष्खोट जीवन जिउँदैनौँ, प्रयत्न गर्दैनौँ। तर प्रभुलाई आफ्नो साँचो मन, साँचो हृदयदेखि प्रेम गर्ने भएको कारण पवित्र र शुद्ध जीवन बाँच्न परमेश्वरको अनुग्रहको शक्तिमा लगनशील भएर कठोर परिश्रम गर्छौँ। सो अन्त्यमा don't forget, एउटा कुरा नभुल्नुहोला, यो संसारको आयु अब धेर छैन। यो संसार भस्म भएर पग्लिन्छ। तर तपाईँ र म मात्रै हो ख्रीष्टमा, तपाईँ र म ख्रीष्टमा विश्वास गर्ने मात्रै हो जसलाई त्यो आगोले भस्म पार्दैन, जसलाई त्यो आगोले विनाश पार्दैन। त्यसैले यो संसारको आयु छोटो भएको कारण तपाईँ र म सुसमाचार केन्द्रित जीवन जिउनुपर्छ। आफू पनि ख्रीष्ट भक्त भएर जीवन जिउनुपर्छ। आफू पनि हर पल शुद्ध, पवित्र, निष्खोट रहन प्रयत्न, परिश्रम गर्नुपर्छ अनि प्रभुको अनुग्रहमा निर्भर भएर हामी अघि बढ्नुपर्छ। हामीहरूले पाप गर्दैनौँ होइन, गर्छौँ, तर तुरुन्तै उठेर फेरि प्रभुतिर पश्चाताप गरेर फर्कनुपर्छ। किनकि प्रभुको अनुग्रह, प्रभुको दया, प्रभुको कृपा तपाईँ र मेरो निम्ति प्रशस्त छ। त्यसैले संसारिक भएर नजिउँ। पत्रुसले भन्न खोजेको के हो त भन्नुहुन्छ भनेदेखि एउटा कुरा नभुल, संसारिक भएर जिउन बन्द गर र भक्त भएर जिउन सुरु गर, किनकि यो संसारको आयु छोटो छ अनि हामी चाहिँ त्यो स्वर्गीय र नयाँ स्वर्गीय र नयाँ पृथ्वीको चाहना गर्ने र प्रतीक्षा गर्ने व्यक्ति हो। सो नयाँ स्वर्गीय र नयाँ पृथ्वीका कुराहरूमा मन लगाएर जीवन बाँचौँ। नभुल्नु होला। बिहान उठ्नुहुन्छ, सम्झिनु होला, यो पृथ्वी भस्म हुन्छ, यसको आयु छोटो हुन्छ। अनि सोच्नु होला, आज मैले कसै न कसैलाई सुसमाचार प्रचार गर्नुहुन्छ, म आफै पनि भक्तको जीवन जिउनु छ, ख्रिस्ट भक्त भएर जिउनु छ र सुसमाचार प्रचार गर्नु छ। हालेलुया। सो अन्तिम भाइ लास्टमा सो पत्रुसको शिक्षा के हो त भन्नुहुन्छ भने पापबाट फर्केर प्रभुमा भरोसा राख, सन्तुष्टि र पवित्रतामा सन्तुलित जीवन बाँच, सुसमाचार केन्द्र शब्दले होइन, सुसमाचार केवल शब्दले होइन, वचनले प्रचार गर, प्रभुको ढिलाइलाई पश्चातापको मौका ठान। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको आदर र प्रशंसा गर्छौँ। धन्यवाद प्रभु, आज तपाईँले हामीलाई तपाईँका वचनबाट यो संसारको अन्त्य कस्तो हुनेछ भनेर हामीहरूलाई सिकाउनु भयो, सच्याउनु पर्ने ठाउँमा सच्याउनु भयो अनि पश्चाताप गरेर आफूमा फर्कने हामीहरूलाई अर्ती र उपदेश दिनुभयो। प्रभु, यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनकि तपाईँ यसै कारण ढिलाइ गरिरहनु भएको छ ताकि हामी सबैजनाले पश्चाताप गरौँ र तपाईँतर्फ फर्कौँ र विनाश हुनबाट बचौँ भनेर तपाईँले धैर्य गर्नुभएको छ। प्रभु, हामी स्वयंलाई पनि तपाईँका पवित्र आत्माद्वारा ख्रिस्ट भक्त भएर यस संसारमा जीवन जिउन सहयोग गर्नुभएको होस् र साथसाथै हाम्रो जीवनबाट, हाम्रो स्वभावबाट, हाम्रो चरित्रबाट र हाम्रो बोलीबाट पनि हामीहरूलाई सुसमाचार प्रचार गर्न सहयोग र सहायता गर्नुभएको होस्। र यो सबै तपाईँको महिमाको निम्ति, यो सबै तपाईँको प्रशंसाको निम्ति र यो सबै तपाईँको आदरको निम्ति गर्नको निम्ति हामीहरूलाई सहयोग र सहायता गर्नुहोस्। सबै बिन्ती प्रार्थना हामी तपाईँको चरणमा तपाईँका पुत्र हाम्रा प्रभु येशूद्वारा ल्याउँदछौँ। येशू प्रभुको नाममा आमेन। जय मसीह।